नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आठ दलीय मोर्चा, यसको गतिविधि र यसको औचित्य के भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। सरकार अध्यादेशले अगाडि बढ्न खोज्यो भनेर विपक्षी दलहरू सक्रिय भइरहेको र मोर्चाबन्दी गरिरहेको सन्दर्भमा मधेस केन्द्रित दलहरूको आठ दलीय मोर्चा बनेको छ। यो मोर्चाको औचित्य के भन्ने सवालमा अब बस्ने संसदको बैठकलाई केन्द्रित गरेर यो मोर्चाले कस्तो रणनीति बनाइरहेको छ, सरकारले प्रस्तुत गर्ने यो अध्यादेशहरूमा यो आठ दलीय मोर्चाले सहयोग गर्छ या त्यसलाई असहयोग गर्छ, पछिल्लो बैठकले गरेको निर्णय के हो भन्ने सवालमा आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव हुनुहुन्छ। उहाँ 2070 सालको संविधानसभा सदस्य पनि हो र पेसा र अध्ययनको पृष्ठभूमिले उहाँ इन्जिनियरिङ पृष्ठभूमिको हुनुहुन्छ। उहाँले यो राजनैतिक चित्र के देखिरहनु भएको छ हामी थप स्पष्ट हुने गरी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद चन्द्रजी।
म सिधै विषयमा प्रवेश गरेँ।
प्लिज।
तपाईँहरूको अघिल्लो दिन मात्रै यो आठ दलीय मोर्चाको बैठक बस्यो। बैठकले मूलभूत रूपमा गरेको निर्णय केही छ कि बैठककै लागि मात्रै बैठक बसेको?
होइन, बैठकको लागि बैठक होइन, किनभने यसले चाहिँ नि त्यसको छनक यहाँहरूले हिजो हाम्रो रेशम चौधरीजीले जुन निस्केपछि अब हाम्रो आचार संहिता अनुसार जुन दलको उसमा बैठक बस्छ त्यसले त्यो दिनको प्रगति ब्रिफ गर्ने उहाँकै त्यो चाहिँ जिम्मा हुन्छ भन्ने हिसाबले उहाँले हिजो गर्नुभयो। त्यसबाट चाहिँ अब स्पष्ट अब पुराना पुराना गन्थन मन्थन यहाँले बुझे पनि अब अहिले खास उहाँले चाहिँ भन्न नसक्नु भएको कारण के होला भनेदेखि अब अहिले त मोर्चा नि हामी जुन लुज एलायन्स छौँ, लुज एलायन्समा भर्खर एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो एउटा कसिलो मोर्चाको रूपमा चाहिँ अगाडि बढ्न खोजेको हो र चुरो कुरो समात्नलाई त अहिले सबभन्दा पहिला दह्रोसँग आफै सबै बस्नु पर्यो।
त्यति स्पष्ट आएन, रेशम चौधरीकोमा स्पष्ट केही आएन, पुराना पुराना गन्थन मन्थन मात्रै आयो।
त्यसले गर्दा अहिले हामी त्यहाँ अहिले चाहिँ छिटोभन्दा छिटो 24 गते जुन हुने यो संसदको बैठक छ त्यसमा जुन विधेयकहरू केही आइरहेको छ त्यो अध्यादेश सरकार अध्यादेशले दर्ता गरेको छ, त्यो त्यसमा चाहिँ रिजर्भेसन जुन छ हाम्रो त्यसलाई चाहिँ नि त्यसमा विशेष ध्यान दिएर हामीले नि त्यसलाई के गर्नुपर्छ भन्ने कुरोमा विशेष केन्द्रित थियो।
चुरो निर्णय चाहिँ के छ त्यो भनिदिनुहोस् न। सरकारले 7वटा अध्यादेश संसदमा दर्ता गरेको छ। मैले सुनेअनुसार आठ दलीय मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिने तर संसदमा पेश हुने अध्यादेशलाई सहर्ष स्वीकारेर पास गर्ने भनेर आठ दलीय मोर्चाले निर्णय गर्यो अरे।
न यो चाहिँ नि अब यहाँले भन्नुभएको जस्तो अब के होइन, त्यस्तो होइन, सहर्ष त्यसरी चाहिँ पास गर्ने भनेर नि त्यो निर्णय भएको होइन हिजो।
यसलाई किन लुकाएको निर्णयलाई भनेको क्या?
र यस्ता कुरोमा हाम्रो मोर्चाको यहाँले एउटा प्रश्न के बुझ्नुहोस् भनेदेखि यसमा हामीले गाइडलाइन अहिले लुज एलायन्स भएकोले हामीले गाइडलाइन दिने हो, त्यसमा चाहिँ विधेयकमा ठोस निर्णय दिने भनेको दलहरू स्वतन्त्र छ। अहिले त्यसमा भएका दलहरू जुन छन् त्यसमा अहिले 8वटा मध्ये 5वटा दल पाँचवटा सरकारसँग जोडिएको, सरकारमै सहभागी भएको 4वटा दल र एउटा चाहिँ उपेन्द्रजीको पार्टी चाहिँ नि समर्थन गरेको बाहिर बसेको भनेपछि त्यसरी त्यो सरकारसँग जोडिएको यो काममा चाहिँ दल भएकोले उहाँहरूलाई स्वतन्त्रता छ। तर हिजो हाम्रो नि एक खालको सहमति त्यसमा के छ भनेदेखि त्यसमा हेरेर रिजर्भेसन अहिले जुन सबभन्दा भूमि सम्बन्धी जुन त्यो अध्यादेश आएको छ त्यो एकदमै राष्ट्रघाती, मधेसको बारेमा त त्यो तपाईँलाई भन्नै परेन, त्यो मधेसलाई एकदमै केन्द्रित गरेर त्यहाँको डेमोग्राफी बिगार्ने गरी त्यसलाई बसाइ सराईको चाहिँ नि जुन अहिलेसम्मको त्यो छ त्योभन्दा पनि तीव्र किसिमले त्यो बसाइ सराई त्यहाँ हुने खालको एउटा वातावरण सिर्जना गर्नलाई त्यो अध्यादेश आएको छ। त्यसले गर्दा यसलाई हामी चाहिँ नि आउट राइट रिजेक्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ।
भनेपछि सरकारले ल्याएको 7वटा अध्यादेशमध्ये यो भूमि सम्बन्धी अध्यादेशमा आठ दलीय मधेसवादी मोर्चाको यसले के त्यसलाई चाहिँ असहयोग गर्ने, मत नदिने, त्यसलाई फेल गर्ने,
हो, भूमि सम्बन्धी त्यसलाई फेल गर्ने पास गर्ने त अब त्यो दलको काम हो, हाम्रो दलको काम होइन, किनभने दल त त्यहाँ स्वतन्त्र छ, दल स्वतन्त्र छ। तर त्यहाँ सबैको स्वर चाहिँ नि त्यसमा एक छ।
किन डराएको?
यसमा चाहिँ हामीले नि
भूमि सम्बन्धी अध्यादेशको चाहिँ अगेन्स्टमा मोर्चा देखेको छ।
एगेन्स्टमा हाम्रो चाहिँ नि मोर्चा त्यहाँ चाहिँ आवाज चाहिँ त्यसरी आएको छ। हामी चाहिँ यो मोर्चा अहिले त्यो एलायन्स लुज एलायन्स यो मोर्चाको रूपमा चाहिँ एउटा चाहिँ बनि नै सकेको छैन, हामी सँगै बस्न थालेका छौँ।
अहिले पक्ष है, तपाईँ टेक्निकल मान्छे, रुसबाट इन्जिनियरिङमा पिएचडी गरेर आएको व्यक्ति होइन, तपाईँलाई त इन्जिनियरिङ नक्सा थाहा छ नि नेपालको होइन, राजनीतिक नक्सा पनि अध्ययन गरिसक्नुभयो तपाईँ, अहिले निरन्तर राजनीतिमै हुनुहुन्छ है।
हजुर, बिल्कुल बिल्कुल थाहा छ, थाहा छ, हो
नडाटिकन भनिदिनु होला, कपाल फुलिसकेको छ, अनुभव छ।
हजुर।
अहिले तपाईँले भन्नुभयो सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले तराईको डेमोग्राफीलाई बिगार्छ, ध्वस्त पार्छ।
ध्वस्त पार्छ।
कसरी पार्छ?
अब ध्वस्त कसरी पार्छ भनेदेखि यो चाहिँ यसमा म होइन गलत भाषै होइन, यो एकदम स्थापित कुरो हो यो, के स्थापित।
गलत भाष्य त सिर्जना गर्न भएन नि। तर्क चाहिँ के हो, कसरी यसले कसरी भन्नुहोस् त?
यो कस्तो भनेदेखि मैले आफ्नो जीवनमा तपाईँले जुन भन्नुभयो मेरो यो चाहिँ कालो कपालदेखि सेतो हुँदासम्ममा नि जुन यो बसोबास अहिले भएको छ र जसले लाल पूर्जा पाएका छैनन् ती बस्तीहरूमा जुन किसिमले पहाडबाटै झरेर तराईमा जङ्गल फडान गरेर चारकोसे झाडीलाई विध्वंस गरेर जुन किसिमको एक किसिमको बसाइसराई त्यहाँ भयो, त्यसैलाई अहिले चाहिँ नि लिगल गराउनलाई त्यसलाई चाहिँ नि अहिलेसम्म लाल पूर्जा नपाएको तर सामाजिक रूपमा बसोबास गर्न त बसिरहेकै छ त्यहाँ, तिनीहरूलाई चाहिँ लिगल रूपमा त्यो गर्ने र त्यो सिद्धान्त अनुसार जुन किसिमले मधेसमा थिचो मिचो अब त्यो राजाकै पालादेखिको जुन एउटा आफ्नो रजाइ चलाइ आइरहेको थियो, अबको यसमा चाहिँ नि यो नस्लीय त्यसमा उहाँहरूले जुन आफ्नो हातमा सत्ता लिनुभयो राजाको ठाउँमा त अब चाहिँ नि एउटा केही त्यो वर्गको जातिको मानिस आए भनेपछि उहाँहरूको त्यो जुन सोच छ त्यसलाई अब एकदम घनीभूत रूपमा अगाडि बढाउने र हामीलाई चाहिँ नि भूमिहीन बनाउने, मधेसको उर्वर भूमिलाई पनि नि विभिन्न कम्पनीको नाममा दर्ता गरेर पैसा उहाँहरूकै गोजीमा, सरकार उहाँहरूको भनेपछि नि अनेक लिगल इलिगल किसिमले भएको कमाइको एउटा चाहिँ मूल्याङ्कन सोच्नै नसक्नेको मूल्याङ्कन तिरेपछि त त्यो जग्गा त त्यो हडपिन पाइहाल्यो भनेपछि यो किसिमले सुकुम्बासी मधेसीलाई सुकुम्बासी बनाउने खालको एक किसिमको नि षड्यन्त्र हो।
भनेपछि तपाईँ
त्यसले गर्दा यसमा चाहिँ नि सचेत हुनुपर्छ र त यो मधेसीको लागि मात्रै होइन, उहाँहरूको सोच त त्यो हो, तर त्यो सँगसँगै उहाँहरूको आफ्नो पनि प्रकृतिसँग त कसैले खेलवाड गर्नु हुँदैन नि। वन जङ्गलमा हामी चाहिँ धनी भएकोले त्यो वन जङ्गलले अहिले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो प्रतिष्ठा जोगाएको छ र त्यो पनि हाम्रो विनाश भयो भनेदेखि आखिर त पहाडको पनि नि ध्वस्तै हुने हो भनेपछि नि समग्रमा राष्ट्रलाई ध्वस्त गर्ने खालको यो अध्यादेश आएको छ।
भनेपछि भूमि सम्बन्धी अध्यादेशमा तपाईँहरूको सबभन्दा बढी आपत्ति र तपाईँ पर्सनल्ली पनि होइन, यो त बुझेरै बुझेरै भनिरहनु भएको छ नि।
एकदम हो, भूमि सम्बन्धी र हो र एउटा एकदम बुझेर सामाजिक सञ्जाल सम्बन्धी
त्यसमा म जान्छु, भूमिमै क्लियर गरौँ, त्यसपछि सामाजिक सञ्जालमा पनि जाउँला है।
छ।
भूमिले भन्नुभयो तपाईँले तराई मधेसवालालाई भूमिहीन बनाउने, सुकुम्बासी बनाउने ढङ्गले सरकारले यो अध्यादेश ल्यायो भनेर होइन, तर सरकारको उद्देश्य त देखिन्छ नि, भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासलाई व्यवस्थित बसोबासको व्यवस्था गर्नको लागि अहिलेका चलन चल्तीका कानुनहरू अवरोधकको रूपमा देखिएकोले यो भूमि सम्बन्धी अध्यादेश आएको भनेको छ होइन।
हजुर,
तपाईँले चाहिँ स्पष्टै भन्नुभयो एउटा क्षेत्रलाई तोकेर मधेसलाई सुकुम्बासी बनाउने ढङ्गले नै यो विधेयक आएको छ भनेर, कसरी त्यो निष्कर्षमा चाहिँ पुग्न कसरी सकेको तपाईँ?
त्यो निष्कर्ष मैले त्यो भने नि, अनुभव मैले देखेको हाम्रो यो चाहिँ नि अब त्यसमा चाहिँ कति ठाउँमा म आफै पनि नि
पहाडको जनतालाई मधेसको जङ्गल फाँडानी गरेर मधेसमा बस्ती बसाल्ने भन्ने त त्यहाँ त छैन नि।
राखेको हो, पुनर्वास त्यो महेन्द्रले गरेको होइन र महेन्द्रले त्यो चार यो महेन्द्र पथवालै सरकार हो यो पनि।
अहिले केपी ओलीको सरकार छ त कहाँ महेन्द्रलाई सम्झायो भने तपाईँ?
त्यही मैले भने महेन्द्र
रामचन्द्र पौडेल तपाईँले काङ्ग्रेसका नेता राष्ट्रपति देख्नु भएन, अब फेरि महेन्द्र महेन्द्र।
राष्ट्रपति छन्, अब यी सब त्यही त भने नि, त्यो रामचन्द्र पौडेल पनि त्यही बाहुनै हुन्, केपी ओली पनि बाहुनै हुन्। अहिले चाहिँ नि यी बाहुन हेर्नुहोस्, म किन भनिरहेको छु भने अहिले म यस्तो तितो शब्द किन प्रयोग गरेँ भनेदेखि अब त मधेसीलाई त जात जातमा विभाजन गरेर त्यो गरे गरे राजालाई पन्छ्याए सबै मिलेर, पन्छ्याइसकेपछि राजा हुँदाखेरि कम्तीमा बाहुन र छेत्रीको समावेशी एउटा चाहिँ नि राजासँगको सहकार्य थियो। राजै पन्छ्याइसकेपछि त्यो राजासँग सँगसँगै त्यो ठकुरी छेत्री पनि नि त्यो गए र बाहुनको हातमा आएपछि अब त यो राजाको ठाउँमा हामी आयौँ भनेपछि नि अब तपाईँ आर्मीदेखि लिएर हरेक ठाउँमा हेर्नुहोस् नेतृत्वको हिसाबले नि उनीहरूको हातमा त्यो सत्ता पुगेपछि अहिले जुन उहाँहरूले पार्टीमा पनि त्यस्ता खालको हैकमवादी चरित्र देखाएपछि अहिले भीम रावलजीको त्यहाँको बहिर्गमन जुन छ नि त्यसले त प्रश्न हुन्छ यहाँ पनि अब क्षेत्रीयहरू है, क्षेत्रीयहरू हामीहरू आफ्नो पार्टी खोलौँ भनेपछि नि।
तपाईँ अलिकति छरिनु भयो, कार्यक्रमको नाम पनि विषयान्तर, तपाईँको तर्क पनि विषयान्तर हुँदैछ।
हजुर,
छेत्री बाहुनहरू मधेसलाई भनेर तपाईँले छेत्री बाहुन भर्सेस मधेस गर्नु भएन। तराईको नेतृत्व र वर्चस्व हेर्दा त त्यहाँ त सबभन्दा सशक्त त तपाईँकै समुदाय नै देखिन्छ नि, यादवकै समुदाय छ, उपेन्द्र यादवकै समुदायहरूले त मधेस प्रदेश कब्जा गरेकै छ, तराई त मतको आधारमा पनि त राम्रै पोजिसनमा छ नि। तपाईँहरू कसरी राष्ट्रपति बाहुन छ, प्रधानमन्त्री बाहुन छ, बाहुनले तराईका मधेसहरूलाई जातिगत रूपमा विभाजित गरेर हामीलाई सुकुम्बासी बनाउन लाग्यो भनेर यो वनको बाघले खाए खाओस् नखाए नखाओस्, मनको बाघले डाक्टर यादवलाई समेत कसरी खाइरहेको यो?
होइन, बिल्कुल त्यसरी यो म डराएकै छैन, म डराएकै छैन, म डराएकै छैन।
किन डराएको यसरी? राजनीतिक व्यक्ति पनि डराएर हुन्छ।
म चाहिँ नि देखेको छु, म भोगेको छु, म यी चाहिँ नि बाहुनसँग नि हुर्केको छु, यिनीहरूको चाहिँ खुट्टी देखेको छु म। त्यसले गर्दाखेरि नि मलाई थाहा छ, मलाई पटक्कै डर छैन। हेर्नुहोस्, मलाई कुनै चिजको लोभ छैन। सबैको खुट्टी देखेकोले र सबै अहिले कुन ठाउँमा थियो र कहाँ पुगेर कुन व्यवहार गरिरहेछ त्यो व्यवहारले म चाहिँ भोगेको मान्छे भएकोले म चाहिँ प्रष्टसँग भन्न सक्छु। यसमा चाहिँ उहाँहरूको त्यस्तो चाहिँ नि स्वार्थ छ, त्यो स्वार्थले विधेयक अध्यादेश ल्याइएको छ।
मधेसी समुदायलाई, मधेस केन्द्रित अहिले बसिरहेकाहरूलाई उठाएर उठीबास गराएर त्यहाँ पहाडका बाहुनहरूलाई लिएर आएर तराईमा राख्नलाई यो भूमि सम्बन्धी अध्यादेश केपी ओली नेतृत्वको सरकारले ल्याउला, जसले जुन पार्टी कम्युनिस्ट पार्टी भनेको छ, जसले सर्वहारा वर्गको नेतृत्व गर्छ नेकपा एमाले, नेकपा एमाले जस्तो पार्टीका प्रधानमन्त्री र अर्थमन्त्री भएको यो सत्ताले तपाईँले अहिले भनेको जस्तो यति सोच्न सक्ला?
मधेस हो, मैले भनेको उहाँको आफ्नै पार्टीले त हेर्नुहोस् कति बठ्याइ कतिसम्म उहाँको आफ्नै पार्टीबाट फेरि त्यो जनतालाई नि त्यो थोरथाम गर्नलाई सरकारमा बसेको त्यही प्रधानमन्त्री अध्यादेश ल्याउनुहुन्छ, विधेयक त्यहाँ पारित गर्ने भन्ने हिसाबले आउँछ र त्यही पार्टीले निर्णय गर्छ भने विधेयकमा केही कमी कमजोरी छ यसलाई चाहिँ नि सच्याउनुपर्छ, यो चाहिँ नि होइन भनेर दुईतिरै चिची पनि पापा पनि त्यस्तो पनि हुन्छ। र भनेपछि यसले त प्रष्ट हुन्छ उहाँहरू चाहिँ नि एकदम पपुलिस्ट कुरा गरेर र भित्र केही निहित जात वर्ग व्यक्तिको स्वार्थलाई देखेर त्यसमा चाहिँ आफ्नो फेरि आफ्नो व्यक्तिगत पनि म भन्छु यसमा उहाँहरूको व्यक्तिगत पनि केही स्वार्थ, किनभने अहिले पछिल्लो समय जुन किसिमको राजनीतिमा यो भ्रष्टाचार का कुराहरू आएका छन् त्यसमा धेरै कुरा उदाङ्गो भएको छ, त्यो सबलाई कसरी यसमा चाहिँ डाइजेस्ट गरेर लिएर जाने त्यसको लागि पनि स्पेस क्रिएट गर्दै हुनुहुन्छ यो विधेयक मार्फत नि उहाँहरूले। त्यो मैले भन्न खोजेको कम्पनी खोलेर तपाईँले नि हजारौँ बिघा त्यो गरेर कम्पनी खोलेर गर्न सकेपछि त्यसलाई तपाईँले बेचबिखन पनि गर्न पाउने भनेपछि आज तपाईँ विभिन्न किसिमले तपाईँ इलिगल हिसाबले कमाएका चाहिँ अरबौँ पैसा जुन छ नि त्यसलाई कसरी चाहिँ त्यो गर्ने। उहाँहरूले योभन्दा पहिले जुन बाहिर जुन किसिमले कुरा आइरहेको छ अब त्यो चाहिँ कति सत्य हो असत्य हो भन्ने कुरा त आउला, तर कुरो त धेरै आइरहेको छ नि बाहिर कता कता देश विदेशतिर चाहिँ नि लगानी गइरहेछ। त्यो देश विदेशतिर गएपछि फेरि देश विदेशको लगानीमा गएको पैसालाई फेरि देशी विदेशीहरूले देखेर फेरि उहाँहरूले अन्तर्राष्ट्रिय हिसाबले दबाब दिने भएपछि सत्ताबाट पनि नि त्यहाँ बार्गेनिङ गर्ने त्यसमा पुगेपछि त उहाँहरू ए बाहिर पनि पैसा लुकाएपछि त नलुक्ने रहेछ भनेपछि सकभर आफ्नै हातमा भएको सत्तामा आफ्नै ठाउँमा कसरी हुन्छ यसलाई आफ्नो स्वार्थमा यसलाई चाहिँ नि व्यवस्थापन गरौँ भन्नलाई उहाँहरूले नि यी सब काम गर्दै हुनुहुन्छ।
यो
र चाहिँ चोर बाटोबाट त्यसको मुख्य कारण के हो भनेदेखि यस्ता यदि राम्रो कुरो हो जनताको लागि भनेदेखि यो अध्यादेशबाट किन ल्याउनु पर्यो?
अब
अध्यादेश भनेको त अब फास्ट यस्तो प्रजातन्त्रमा यही हुन्छ, फास्ट
छिटो फास्ट ट्र्याकमा जानलाई समितिको बैठक देखिहाल्यो, कोरमै पुग्दैन। समितिको बैठक, त्यसपछि फेरि फुल कमिटीको बैठकमा कहिले राखेर छलफल गरेर कहिले पास गर्ने, त्यो कार्यान्वयनमा कहिले आउने, प्रक्रिया लामो छ नि त।
जनता यो चाहिँ प्रक्रिया लामो, यो चाहिँ नि हाम्रो बाजे नातिको पालादेखि सयौँ वर्षदेखि नभएको कुरो उहाँले चाहिँ नि आजै चाहिँ मैले भने नि जुन चिज उहाँ गर्न खोज्दै हुनुहुन्छ मेरो जन्म जतिखेर भयो त्यतिखेरदेखिका कुराहरू पनि छन् त्यसमा, होइन हो, त्यस्ता कुरोलाई समाधान गर्नुपर्छ। त त्यो चाहिँ पास गर्नलाई मेरो चाहिँ जन्मदेखि यति वर्षको हो चिज छलफल गर्नलाई त्यसको चाहिँ त्यो जनतामा ल्याउनु पर्दैन, त्यो त सहज ढङ्गले चाहिँ पास हुनुपर्छ।
भनेपछि यसमा चाहिँ तपाईँहरूको आपत्ति एउटा व्यक्तिगत रूपमा अहिले तपाईँ जुन पार्टीमा हुनुहुन्छ, जनता प्रगतिशील पार्टी नेपाल, जसको अध्यक्ष चाहिँ हृदय त्रिपाठी हुनुहुन्छ होइन,
यसमा बिल्कुल आपत्ति छ। हृदय त्रिपाठी हुनुहुन्छ, हो, हामी चाहिँ यसको चाहिँ एकदम यसको एगेन्स्टमा चाहिँ यो गर्नुहुन्न।
यो पार्टी यसको अगेन्स्टमा छ
हामी हाउसमा भएको भए त हाउसमा चाहिँ हामी यो कठोरभन्दा कठोर त्यसमा त्यो आफ्नो त्यो प्रक्रियामा त्यो अपनाउँथ्यौँ आफ्नो, तर त हाम्रो उपस्थिति यहाँ नभएकोले हामी आफ्नो विचार यो मोर्चामा राखेका छौँ।
र आठ दलीय मोर्चाले अहिले तपाईँले राखेको विचारमा आठ दलीय मोर्चा सहमत छ?
हाम्रा विचार आठ दलीय मोर्चाले कुरा उठाउँछ। आठ दलीय मोर्चा भन्नाले त्यहाँ पार्टी स्वतन्त्र छ, कुरा चाहिँ त्यहाँ उहाँहरूले राख्नुहुन्छ उहाँहरूले कुरा।
अघि तपाईँले भनेको कुरामा है त, यो सरकारले गलत नियतले यो भूमि सम्बन्धी अध्यादेश ल्यायो, पहाडबाट तराईको जङ्गल फाँडानी गरेर त्यहाँ नयाँ बस्ती, राजनीतिक बस्ती विस्तार गर्दैछ भन्ने कुरामा
त्यो चाहिँ यो मूल पाटो हो, त्यो पढाइ मूल पाटो त्यो हो, तर त्यसमा क्षति फेरि पहाडको पनि हुन्छ।
मूल पार्टी नै त्यही।
किनभने पहाडमा पनि नि अहिलेसम्म हेर्नुहोस् न, स्कुल बन्द केही जुन छ नि सार्वजनिक उसको लागि एउटा स्कुल खोलिन्छ, त्यो विद्या होइन, अब त्यो स्कुलको लागि नि अब त्यो पैसा भएन भनेदेखि बरु अलिकति जग्गा त्यहाँ फेरि नि अलिक बढी त्यो जग्गा फडानी गरौँ, त्यसलाई चाहिँ नि बेचौँ, यताउति गरौँ, अरू व्यवस्थापनको त्यसबाट स्कुल व्यवस्थापन गरौँ, यस्ता पनि गरिन्छ होइन।
हजुर, यस विद्यार्थी पाउँदैन।
भनेपछि त्यो न्युमा फेरि यदि खोलिदिनु भयो भनेदेखि यस्तै यस्तै कुरो तपाईँको सारा जङ्गल नै मासिएर जाने भयो।
एउटा कुरा है, अझ पनि मलाई चाहिँ के लाग्छ भने डाक्टर साहब जस्तो इन्जिनियरिङ पृष्ठभूमि, मैले अघि भने तपाईँको विषय पनि पहाडी सडक व्यवस्थापनमा रुसबाट PhD गर्नुभएको छ तपाईँले होइन?
पिएचडी गरेको
अहिले त मधेसभन्दा त पहाड नै हरियालीको हिसाबमा, वातावरणको हिसाबमा त पहाडप्रति नै आकर्षण बढिरहेको छ कि। अहिले 3 तहको सरकार छ, मनज्ञ बजेट लगेर विकास गरिरहेको अवस्था छ। तराईमा गर्मी खानालाई किन आउँथे र झर्थे र भनेको के राजनीतिक दलका नेताहरूले यस्ता विधेयक ल्यायो भन्दैमा पहाडबाट ओहिरिएर तराईमै बस्ती बसाल्नको लागि, त्यो गर्मी खानको लागि आउलान् जस्तो लाग्छ र?
चन्द्रजी, मलाई दुबई र कतारभन्दा गर्मी र साउदी अरेबियाभन्दा मलाई लाग्छ गर्मी हाम्रो तराईमा बढी छैन के।
मलाई त त्यस्तो लाग्दैन है।
तर मानिसहरू नि हामी हवाईजहाज चढेर अहिले त्यहाँ नि पैसावाला पनि सैर गर्न जान्छन्, काम नभएको पनि नि रोजगारी पाउँछ भन्ने गरेर जान्छन्। यो प्रकृतिको यो चाहिँ नि यो विविधता हो। हेर्नु, त्यसले गर्दा नि त्यो त हाम्रो सुन्दरता हो।
अहिले हाम्रो तराईमा चाहिँ, अहिले हाम्रो मधेसमा त्यस्तो आकर्षण के छ जसले पहाडको जनसङ्ख्यालाई त्यहाँ तान्छ?
हामी चाहिँ त्यो सुनको बाला फल्ने धान जुन छ नि त्यसको चाहिँ लहलै तपाईँ एकचोटि मङ्सिर, कार्तिक मङ्सिरको महिनामा जानुहोस् त, तराईमा हेर्नुहोस् त, तपाईँ कस्तो देख्नुहुन्छ तराईलाई है।
त्यो धानको बाहला देखेर
अहिले तपाईँ गएर नि गहुँको त्यो चाहिँ हरियाली हेर्नुहोस् त, कस्तो तपाईँ देख्नुहुन्छ गहुँको अब एक महिनापछि गएपछि गहुँ जुन फलेको हुन्छ त्यो भनेपछि नि तपाईँ हो यो सबैलाई उजाड हो।
त्यो कथा भइसक्यो। अहिले तराईका भूमिहरू पनि अहिले उजाड भइसक्यो के।
यो तपाईँले जुन भन्नुभयो नि उजाड भइसक्यो, अब चाहिँ जति यति त हुँदैछन्, भएको उजाड जुन भएको छ नि, मैले भने नि यी फडानी जुन भएर बस्ती बसे त्यसपछि जुन चुरे विनाश भयो, त्यो चुरे विनाशपछि यी सब आएको हो यो पछिल्लो 50 वर्षभित्र। अब त्यसलाई हामी सम्हाल्ने कि अझ त्यसलाई चाहिँ नि द्रुत गतिमा त्यसले मरुभूमि बनाइदिने, मधेसलाई मरुभूमि बनाइदिने भनेपछि यहाँ चाहिँ हामी गम्भीर हाम्रो चाहिँ त्यो आपत्ति छ। यस्ता विधेयक त पासै गर्नुहुन्न, यसमा चाहिँ कुनै पनि किसिमले कम्प्रोमाइज गर्नुहुन्न। सङ्ख्यागत हिसाबले अब त्यहाँ उहाँहरूको बहुमत भएपछि उहाँहरू नि पास गर्नुभयो भनेदेखि नि त्यो त जनताले देख्छ हाउसबाट। त्यसपछि हाम्रा चाहिँ नि भनौँ न यी 8 दलभित्र बसेका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसपछि त्यो जनतालाई त्यो कुरो बुझाउनु होला, बुझाउन सक्नुहोला।
हजुर, अब सरकारले भनेको प्रतिनिधि सभामा कङ्ग्रेस एमालेको शक्तिशाली सरकारको मनज्ञ सिट सङ्ख्या छ, त्यहाँ त सजिलै पास हुन्छ। राष्ट्रिय सभामा अलिकति सरकारलाई अप्ठ्यारो छ, कङ्ग्रेस एमालेको त्यहाँ बहुमत पुग्दैन, विपक्षी दलहरूको त्यहाँ मत नलिकन यो विधेयकलाई त्यहाँ पारित गर्न पनि सङ्ख्या पुग्दैन होइन। यो अवस्थामा विपक्षीहरूको भूमिका अहिले राष्ट्रिय सभामा बढी देखिरहेको छ होइन। त्यसमै केन्द्रित भएर हामी तपाईँसँग जान्ने प्रयास गरेका छौँ। जस्तो अघि म यहाँले भन्नुभयो यो 8 दलीय मधेसी मोर्चाभित्र 4 दल सत्तालाई समर्थन गर्ने, 4 दल सरकारभन्दा बाहिर छ होइन। त्यो मोर्चा बनिसकेपछि चाहिँ नि मोर्चाको त मिसन र भिजन एउटै हुनुपर्ने होइन भनेको, त्यहाँ फेरि स्वतन्त्र छोड्ने भन्ने कुरा चाहिँ कसरी आयो?
होइन, मैले हेर्नुहोस् यही तपाईँले जुन भन्नुभयो नि हो, हामी चाहिँ मोर्चा बनि नै सकेका छैन। यो चाहिँ नि अहिले लुज एलायन्स हो।
के
लुज एलायन्सलाई यसलाई मोर्चाबन्दीमा लाने, यसलाई कतिसम्म अगाडि बढ्ने अहिले लुज एलायन्स हो। हामी सँगै बसेको मात्रै हो। यो चाहिँ हामी कुनै विधि विधानले
भनेपछि बार्गेनिङ पोइन्ट बढाउनको लागि यो मिटिङ बसेर प्रचार गरियो।
बिल्कुल होइन, बिल्कुलै होइन। हामी कहीँ पुग्नलाई त पाइला त सर्नुपर्छ नि। भनेपछि हामी कम्तीमा जो सबै 10तिर फर्केर बसेका थियौँ, हामी पहिला एउटा टेबलमा हामी बस्नु त बस्यौँ, बसिसकेपछि
मधेसी दल र मधेसी सांसद त कङ्ग्रेस एमाले पार्टीमा पनि त छन् नि,
अब त्यो त त्यो पार्टीका छन् नि, ऊ त त्यो पार्टीका चाहिँ नि कमैयाहरू नि होइन, मधेसी होइन, बिल्कुलै उहाँहरू मधेसी हुनुहुन्छ, तर उहाँ चाहिँ नि व्यक्तिगत आफ्नो चाहिँ नि स्वार्थको लागि अथवा उहाँहरूलाई त्यो पार्टीको चाहिँ आफ्नो सिद्धान्त चित्त बुझेर त्यतापट्टि यो प्रजातन्त्रमा त पाइन्छ, प्रजातान्त्रिक विचार त पाइन्छ।
मधेसी मोर्चा पनि त पार्टीकै हो नि। यो तपाईँको तर्क भयो।
त्यो भनेको नि यो अनुहारैको हिसाबले हामी चाहिँ नि पार्टीमा एक खाले हुनुपर्छ भन्ने होइन के। यो त तपाईँहरूले लगाएको ट्याग हो के मधेसी दल है चन्द्रजी।
एकछिन है त, एउटा है त डाक्टर साहब, अर्को कुरा, अहिले यो सत्ता, यो सरकार काङ्ग्रेस एमालेको सरकार त शक्तिशाली सरकार हो नि, यसलाई त मान्नुहुन्छ नि होइन?
बिल्कुल सङ्ख्याको हिसाबले त शक्तिशाली हो,
कामको हिसाबले पनि शक्तिशाली छ, अरू सरकारले नसकेको काम यो सरकारले गर्न खोजिरहेको छ, नियमित प्रक्रियाबाट नभयो भनेर
काम त के शक्तिशाली देखियो खोज्या के छ त्यस्तो यस्ता यस्ता प्रतिगामी त्यो कामहरू गर्ने यस्तो यो उहाँले त अहिले जिस्काइराख्नु भएको छ।
तपाईँले प्रतिगामी भन्नुभयो। विकास प्रेमी, लगानीकर्ता, वाणिज्य उद्योग वाणिज्यहरू उद्योगपतिहरूले त सरकारको कदमलाई स्वागत गरिरहेका छन् नि।
बिल्कुलै होइन।
तपाईँहरू जस्तो
यहाँ अहिले अन्तर्राष्ट्रिय जुन किसिमको माहौल बनिरहेको छ त्यसले गर्दा हामीभन्दा हेर्नुहोस् हात्तीले भुइँचालो हामीभन्दा मानिसभन्दा पहिला थाहा पाउँछ।
उनीहरूलाई प्रकृतिले त्यस्तो दिएको हुन्छ। त्यस्तै जोसँग अरबौँ पैसा छ, करोडौँ पैसा छ, उनीहरूले यो पैसामा कति खतरा छ, यसलाई कसरी जोगाउने, उहाँहरूलाई हामी त्यो जुन आज दिन रातको चाहिँ नि हाम्रो जोहो टार्ने छ त्योभन्दा बढी थाहा छ। भनेपछि उहाँहरू कै जोडबलमा हो भनेदेखि तपाईँ ढुक्क भएर बुझ्नुहोस्, यो चाहिँ उहाँहरू त्यही व्यवस्थापनको लागि आफ्नो जुन भ्रष्टाचारको पैसा जुन छ नि त्यसलाई चाहिँ ढाकछोप कतैतिर व्यवस्थापन गर्नलाई उहाँहरूले यो सब काम गरिराख्नु भएको छ। अरू केही पनि होइन। आम जनता सुकुम्बासीले तपाईँ देखिराख्नुहोस्, त्यो सुकुम्बासी यो 20औं वर्षदेखि यस्ता विधेयक आइरहेछ, फेल भइरहेको छ, पास भइरहेछ, तिनीहरूले जग्गा मैले भने नि 50औं वर्षदेखि हाम्रै गाउँ नजिकको त्यसमा चाहिँ सुकुम्बासी बसेको त्यो खोइ पाएको, हाम्रो मुसहर डाङ्गरले खोइ पाएको, हाम्रो
हजुर, अब पाउँछ नि, अब सरकारले ल्यायो नि।
त्यो सरकारले ल्याए तपाईँ लेखिराख्नु त्यहाँ कहाँ छ मुसहर डाङ्गर, त्यहाँ त तपाईँको नि यतैतिरबाट गएर बसेका तिनीहरू जङ्गल फाँडेर बसेका तपाईँको त्यही जुन छ नि मैले भने नस्लीय व्यक्तिहरू तिनीहरूले नै पाउँछन् भन्ने भनेको छ।
हो,
तर तिनीहरू पनि नि कब्जा गरेर त बसेका छन्। मलाई लाग्छ यो विधेयक पास हुँदैन र उहाँहरू नि पाउने अवस्थामा हुनु पुग्नुहुन्न।
यदि विधेयक पारित भयो भने यो कार्यान्वयनमा सहज रूपमा आउला?
यो त पारितै, म त विश्वस्त छु यो पारित हुँदैन। यदि उहाँहरूले टेक्निकली पारित गरिहाल्नु भनेदेखि उहाँहरूले यही न्युमा चाहिँ नि एउटा चाहिँ नि मानिसहरूलाई सबैलाई जगाउने, यो सुनिरहेको छु नि, हाम्रो कानले त सुनिरहेको छ नि, ए अब यो महिनादेखि आन्दोलन हुन्छ, यो महिनादेखि यस्तो हुन्छ भनेपछि यस्ता बेलामा यसरी जुन चिढाउने खालका कामहरू गरिराख्नु भएको छ त्यसले चाहिँ नि यस्तो कार्यान्वयन भन्दा पनि नि यो भएको उपलब्धिलाई गुमाउनेपट्टि एक खालको अराजकता निम्त्याउने काम सिर्जना हुन्छ। उहाँ कता कता त्यतैपट्टि लागिराख्नु भएको छ।
हजुर, तपाईँको यो आशंका जुन छ नि अहिले चाहिँ मधेसलाई भूमिहीन बनाउने या सुकुम्बासी बनाउने भन्ने आशयमा यो अध्यादेश आयो भन्ने सवालमा अहिले सरकारले ल्याएको अध्यादेशमा चाहिँ जो जहाँ जसरी बसेको छ तिनीहरूलाई नै आधिकारिकता दिने, त्यहीँ भूमिको व्यवस्था गर्ने भन्ने छ होइन अहिलेको विधेयकको मस्यौदामा होइन। तपाईँले देखेको मधेस प्रदेशमा जहाँ अथवा चाहिँ जङ्गलको कुरा या सार्वजनिक जमिनहरूमा बसोबास गर्नेहरू जो सार्वजनिक जमिन अतिक्रमण गरेर अहिले अव्यवस्थित रूपमा या अस्थायी रूपमा बसिरहेका छन् नि, उनीहरू चाहिँ खास कुन मूलको अथवा चाहिँ कुन कास्टको देखिन्छ?
यिनीहरू विशुद्ध तपाईँ 99% पहाडी मूलका छन्। पहाडबाट नै यतैतिरबाट चाहिँ बसाइसराई गराइएको छ। तपाईँ कैलाली कञ्चनपुरदेखि लिएर झापासम्मको त्यो चाहिँ नि राजमार्गमा हेर्नुहोस्, यस्ता चाहिँ नि ठाउँ ठाउँमा त्यो बस्तीहरू त्यो भएको छ। र यसमा बढी जोडबल मैले फेरि पनि दोहोऱ्याएर भन्दछु, किन भनेदेखि नि मूल्याङ्कनको हिसाबले अहिले ती ठाउँहरूमा यस्तो किसिमको एउटा चाहिँ ह्याभोक क्रिएट गरिसक्यो। त्यहाँ चाहिँ जुन जहाँ मानिसहरूलाई नि ए यो जग्गा मेरो लिँदैन भनेर नि भन्दा पनि त्यहाँ केही त्यस्तो खालको छैन, उब्जनी हुने ठाउँ छैन, केही छैन, यस्तोमा के लिने, ढुङ्गा पत्थर भएको ठाउँ, त्यस्तो ठाउँको चाहिँ मूल्याङ्कन यस्तो भइसक्यो। अब त त्यही एउटा बिजनेस व्यापार र पैसा व्यवस्थापनको लागि नि एउटा त्यो साधन हुने भयो भनेपछि त्यतापट्टि ध्यान दिएर त्यसमा चाहिँ नि उहाँहरू नि कसिएर लाग्नु भएको छ। त्यसमा चाहिँ पुरै राजमार्ग बेल्टका जति तपाईँ कहलिएका सहरहरू छन् ती सबै नगरहरू, त्यो नगरहरू त्यसमा पर्छन्।
ए, अझ त्यसमा पनि मधेसी मोर्चा या यहाँको पार्टीले चाहिँ कुनै स्पेसिफिक एरियाको चाहिँ कहीँ हेरेको छ सबभन्दा बढी अतिक्रमण भएको र प्रभावित हुने जिल्ला, सहर या चाहिँ जङ्गल कुन क्षेत्र छ?
अब त्यो हेर्नुहोस्, म त आफ्नो अरूभन्दा पनि महाकालीसम्म ठाउँ ठाउँमा मैले भने होइन, भालुबाङमा त्यस्तै छ, उता पश्चिमतिर हेर्ने हो भनेदेखि तपाईँको बुटबलतिर त्यस्तै छ, त्यो देखाएर नवलपरासीमा पनि नि बिचमा त्यस्तै छ, यहाँ चितवनमा छ, पथलैयामा छ, ढल्केबरमा छ।
यहाँले मेचीदेखि महाकालीसम्म त भन्नुभयो।
त्यस्तै किसिमले नि पूर्व जानुभयो भनेदेखि उता झापातिर पनि नि, दमकतिर पनि नि त्यस्तै छ। भनेपछि यी सबैतिर नि त्यस्तै त्यस्तै खालको व्यवस्थाले ल्याइएर बसाइएको जुन छ नि बस्तीहरू छ त्यहाँलाई दिने। त्यो दमकतिर त खास गरेर मलाई सम्झना छ, केपी कामरेडकै घरमा म गएको, म त दङ्ग परेँ उहाँको घरमा जाँदाखेरि। जतिखेर माले र एमाले विभाजन भएको थियो, उहाँले मलाई त्यहाँ बोलाउनु भएको थियो। म त्यतिखेर संजोगले त्यही पार्टीमा थिएँ। भेट गर्न पुग्दाखेरि जङ्गलमा मैले त सोचेकै थिइनँ यस्तो पनि हुन्छ। दमकमा चारैतिर सालको बुट्टा छ, बिचमा चाहिँ घर छ, भनेपछि जङ्गलमा चाहिँ उहाँको घर रहेछ, भनेपछि उहाँको आफ्नै जङ्गलको बिचमा चाहिँ उहाँको घर रहेछ, केपी ओलीको घर, केपी ओली अनि भतिजोको घर भनेर भन्नुहुन्थ्यो उहाँ।
ए, जङ्गलको बिचमा केपी ओलीको घर।
अब भतिजो घर भनेपछि त
भनेपछि जङ्गल फडानी गरेर जङ्गलको बिचमै बस्थे।
जो बिचमा बसेको रहेछ त सारा सहर बिचमा बसेको रहेछ, उहाँहरू पनि आफै पनि त्यसमा हुनुहुँदो रहेछ। भनेपछि नि यो त सबै देखियो नि, एकदम निहायत व्यक्तिगत र आफन्तको स्वार्थको लागि सब गरिएको हो। भनेपछि यस्ता विधेयक पनि नि कसरी त्यो पास गर्ने र त्यो पनि चोर बाटो ल्याएर फास्ट यसै देखिन्छ नि।
उसले तपाईँले त प्रत्यक्ष नै देख्नुभयो होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको घरै सालको बोटहरूले घेरिएको जङ्गलभित्रै रहेछ भनेर होइन।
प्रत्यक्ष देखेँ हो, यो त्यतिखेरको कुरो हो भने अब अहिले त्यो बुटाहरू छ कि छैनन्, अब अहिले त घना बस्ती भइसक्यो होला होइन।
यो देखिसकेपछि त्यतिखेर अब होइन, अहिले त हजुर।
अब त्यो कागजमा त त्यस्ता देखिँदो हो होइन।
अब भन्नुहोस् त, तपाईँले आँखाले नै भोगेको जग्गा छ र अहिले केही ठाउँहरू पनि देखिसक्नु भयो होइन, यदि त्यो घातक ढङ्गले त्यो विधेयक आएको छ भने आठ दलीय मोर्चा प्रचारको लागि बसे जस्तो देखियो, तपाईँले स्वतन्त्र छ निर्णय गर्नु पनि भन्नुभयो होइन।
हजुर
यदि विधेयकहरू घातक छ, अध्यादेशहरू घातक छ भने आठ दलीय मोर्चाको बसेको बैठकले किन ती विषयहरू चाहिँ तोकेर चाहिँ डिसिसन गरेन?
होइन, छलफल हामीले गऱ्यौँ, छलफल गऱ्यौँ र मैले भने त्यो एलायन्स लुज अहिले भएकोले त्यस्तो हाम्रो चाहिँ नि विधि विधानले एक अर्काले बाँध्ने खालको त्यस्तो सबै निर्णय गरेर यसरी दिएपछि त्यही लागू गर्ने भन्ने उस तहमा नपुगिसकेकोले लुज एलायन्स भएकोले इस अन्डरस्ट्यान्ड
एउटा अन्डरस्ट्यान्डिङ त हुन्छ नि त। ल 24 गतेको संसदको बैठकमा हामी यो निर्णय गर्छौँ भन्नेमा के गर्यो त
त्यही त मैले भने नि, त्यहाँ त अहिले संसदभित्र र बाहिर भएकोले संसदभित्र भएका दलहरू जुन छन् तिनीहरू पनि हाम्रो त्यहाँ एउटा मोडालिटी त्यस्तो नबनिसकेको, संसदभित्र भएका दल सबै दलले यसरी गर्ने, अहिले सबै दल स्वतन्त्र हिसाबले आफ्नो आफ्नो विचार राख्ने भएकोले त्यहाँ चाहिँ नि अब मूलत सबै त्यो भएको संसदमा भएको सरकारसँगै सम्बन्धित छ। त्यसले गर्दा नि निर्णय आएपछि मलाई जहाँसम्म विश्वास छ त्यहाँ एकै खालको निर्णय आउला, म ढुक्क छु।
भन्नेमा तपाईँ हुनुहुन्छ। तपाईँको पार्टीको अध्यक्ष हृदय त्रिपाठी चाहिँ यसमा के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ
होइन, हृदय मैले जे बोलेको कुरो यही हृदय त्रिपाठीज्यूको आवाज हो, हृदय त्रिपाठीज्यूको त्यही विचार हो, यो हाम्रो पार्टीको विचार हो, व्यक्तिगत विचार होइन।
उहाँको? हस्, यो पनि क्लियर भयो है। अब यो आठ दलीय मोर्चाभित्र जसपा पनि छ होइन, उपेन्द्र यादवको पार्टीले यो सरकारलाई समर्थन गरेको छ तर सरकारमा सहभागी छैन।
जसपा पनि छ छ छ।
यो पार्टीको मत निर्णायक मानिन्छ, 3वटा सिट छ भनिन्छ। उपेन्द्र यादवको जसपाले यो सन्दर्भमा आठ दलीय मोर्चाको बैठकमा के राय पेश गरे?
उपेन्द्र यादवको पार्टीको हिजो मात्रै उहाँहरूको बैठक थियो, हाम्रो यतातिर त्यो एलायन्सको बैठक चल्दा चल्दै उहाँहरूको पनि आफ्नो त्यो कार्यकारिणी होइन हुनुहुन्थ्यो, उहाँको हुनुहुन्थ्यो, उहाँहरू आफ्नो बैठकभित्र पनि आफ्नो छलफल गर्न हामीले यहाँ गरेको छलफलको निचोड भनौँ न एक किसिमको विचारहरू लिएर उहाँ आफ्नो पार्टीमा पनि जानुभयो र उहाँको पार्टीभित्र पनि यी सब कुराको छलफल त्यहाँ भएर एउटा चाहिँ नि ठोस कमिटी नै एउटा बनाइदिएर राजकिशोरजी जुन अहिले अन्तर्राष्ट्रिय उसको सभापति हुनुहुन्छ उहाँलाई जिम्मा पनि दिनुभयो र उहाँले राति मलाई फोन गरेर यस सम्बन्धी हामी केही छलफल गर्न अझ क्लियर हुनु छ भनेर म अहिले तपाईँको आउनुभन्दा पहिला उहाँसँग बसेर पनि एकछिन अलिक छलफल पनि गरेँ र अहिले उहाँ सांसदहरूलाई बसालेर म यहाँ आउँदा आउँदै सांसदहरूलाई बोलाइसक्नु भएको थियो, छलफल गरेर एउटा ठोस विचार लिएर उहाँ चाहिँ नि संसदमा प्रस्तुत हुनुहुन्छ।
यो बैठकमा उहाँहरू सहभागी हुनु भएन? के भन्नुहुन्छ?
उहाँ चाहिँ यसमा रिजर्भेसन छ, अब उहाँ चाहिँ अध्ययन गरिसकेपछि निर्णय गरिसकेपछि संसदीय उसमा कुरो उहाँहरूले त्यो कुरो गर्नु।
हजुर, एउटा बडी ल्याङ्ग्वेजको कुरा गरिन्छ नि, तपाईँले कुरा गर्दाखेरि जसपाका अध्यक्ष उपेन्द्र यादव या अहिले जो कार्यदल गठन गरेको छ त्यसको सभापति राजकिशोर यादव, उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ के थियो ल्याङ्ग्वेज चाहिँ? यसलाई चाहिँ पास गर्नुपर्छ, अहिलेलाई चाहिँ अध्यादेशलाई नरोकौँ भन्ने छ कि यो चाहिँ घातकै छ, यो मधेसको लागि पनि सिङ्गो देशको लागि पनि घातक छ, त्यसकारण यसलाई संसदमा रोक्नुपर्छ, पास गर्नु हुँदैन भन्ने के भन्नुहुन्छ उहाँ?
हामीले त यसलाई घातकै छ भनेर भन्यौँ, आफ्नो विचार प्रश्न भयो।
राजकिशोर यादवले चाहिँ के भन्नुभयो?
राजकिशोर यादवले हो यसमा चाहिँ नि तपाईँले भनेको कुरामा म पनि नि धेरै कुरो मलाई यसमा त्यो छ। अब कतिपय यहाँ त एउटा मात्रै विधेयक होइन, अरू अरू विधेयक पनि आएको छ, त्यसले गर्दा कतिपय
विधेयक त पालैसित त राख्ने होला नि, एकैचोटि त राख्ने होइन होला।
हो ठिक छ राख्ला, त्यसले त्यसमा चाहिँ नि यस विधेयकमा उहाँको पनि नि आपत्ति छ, यसमा मेरो पनि नि आपत्ति छ। केही विधेयकहरू छन् त्यस जो चाहिँ नि अहिले केही जरुरी पनि छ भन्ने खालका कुरा गर्नुभयो।
हजुर,
त्यसले गर्दा सबै भएभरिको सबै अध्यादेश चाहिँ नि त्यो फेलै गर्नुपर्छ र पास गर्नु भने यसमा चाहिँ नि मेरिटको आधारमा पास र फेल गर्नुपर्छ। त्यसमा चाहिँ यसमा चाहिँ मेरो पनि रिजर्भेसन छ, अहिले छलफल गर्नलाई संसदले बोलाएको छु, त्यसैको लागि म अलिकति जानकार हुनलाई अब हाम्रो दलमा अलिकति यो सम्बन्धी अलि राम्रै गहिरो छलफल भएकोले हामीसँग भएको अध्ययनहरू उहाँ बुझ्नलाई नि हामीलाई सर बोलाउनु भएको थियो, हामीले आफ्नो जानकारी दियौँ र उहाँ आफ्नो सांसदहरूसँग बसेर गरिराख्नु भएको छ।
ए
उहाँको बडी ल्याङ्ग्वेजको कुरा गर्नुभयो, उहाँले हामीलाई बैठककै सन्दर्भमा उहाँले चाहिँ सरकार पक्षले उहाँ त अब सल्लाहको लागि बोलाउनु भयो, बोलाउँदाखेरि उहाँहरूले कुरा राखेको सुन्नुभयो, उहाँ चाहिँ आफ्नो विचार त्यहाँ राख्नु भएन, म सुने, म दलमा लिएर जान्छु, म आफ्नो निर्णय दलले जे हुन्छ त्यो गर्छु भनेपछि त्यसलाई तपाईँहरू जसरी बुझ्नुहोस्, रिजर्भेसन छ त्यो चाहिँ नि अगाडि।
ए
र मलाई जहाँसम्म लाग्छ उहाँ यदि गहिरिएर यसमा सोच्नुभयो भनेदेखि फेल यो विधेयकलाई पास हुन दिनुहुन्न, यसलाई चाहिँ नि रोक्नै पर्छ।
भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, गर्नु पनि पर्छ, उहाँले पनि गर्नुपर्छ, तर स्वतन्त्र हुनुहुन्छ उहाँ चाहिँ नि।
हजुर, स्वतन्त्र हुनुहुन्छ, तर स्वविवेक प्रयोग गर्ने हो भने चाहिँ जसपाले यो विधेयकको विपक्षमा मत गर्छ भन्नेमा।
हो। यो विपक्षमा मत गर्यो भनेदेखि उहाँको तपाईँले जुन अहिले देखाउनु भयो, उहाँको जुन दलीय अवस्था छ र त्यो दलले यदि यसलाई प्रयोग गर्न सक्यो, आफ्नो अवस्थालाई यदि सही कुरोमा चाहिँ नि सही अडान राख्न सक्नुभयो, खुट्टा कमाउनु भएन भनेदेखि यसले समग्र देशलाई फाइदा हुन्छ, मधेस मात्र होइन समग्र देशलाई फाइदा हुन्छ।
हस्, छोटो विश्राम लिन्छु म। छोटो विश्रामपछि हामी थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मधेस केन्द्रित आठ दलीय मोर्चाको अबको दिनमा भूमिका कस्तो रहनेछ। माघ 24 गते संसदको दुवै बैठक बस्दैछ, राष्ट्रिय सभाको पनि र प्रतिनिधि सभाको पनि, र त्यो बैठकमा सरकारले ल्याएको अध्यादेशको बारेमा छिनोफानो हुनुपर्ने दिन रहेको छ। सरकारले 7वटा फरक फरक अध्यादेशहरू ल्याएको छ र सबैभन्दा बढी छलफल र विवादमा रहेको भूमि सम्बन्धी विधेयक पनि अहिलेसँगै 24 गते संसदमा पेश हुनेछ। यो विधेयकलाई लिएर मधेस केन्द्रित आठ दलीय मोर्चाले यो सरकारलाई थप ढाडस दिन्छ, समर्थन दिन्छ या सरकारलाई एकपटक सच्चिने ढङ्गले, धक्का मार्ने ढङ्गले यो विधेयकलाई असफल गराउँछ, हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष र संविधान सभाका सदस्य समेत रहनुभएका डाक्टर शिवजी यादव हुनुहुन्छ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको उमेर, अनुभव, अध्ययन सबै हेरेर चाहिँ डाक्टर शिवजी यादवले ढाँट्नुहुन्न भन्ने ढङ्गले नै नामै लिएर भनौँ न, जस्तो मधेसवादी पार्टीहरूका सांसदहरूमा चाहिँ अलिकति स्थिरता छैन, अडान छैन, अलिकति प्रलोभनमा जम्प हान्छन्, हिँडेर मात्रै नपुगेर अलिकति टाउकाले टेकेरै दौडिन खोज्छन् पनि भन्ने आरोप छ। यसलाई कति स्वीकार्नुहुन्छ नस्वीकार्नुहुन्छ त्यो त हामीले विगतलाई हेऱ्यो भने देखिन्छ होइन। राष्ट्रिय सभामा अहिले जसपा नेपालका पूजा चौधरी, मृगेन्द्र कुमार सिंह यादव र मोहम्मद खालिद हुनुहुन्छ, 3जना सांसद होइन। अहिले सरकारलाई चाहिँ कङ्ग्रेस एमालेको सरकारलाई 3टा सिट मात्रै अभाव रहेको छ, जसपा निर्णायक हुन्छ कि भन्ने कुरा यहाँ देखिन्छ होइन। अहिले मैले नाम लिएका सांसदहरूको भूमिकालाई हेर्दाखेरि, विगतलाई हेर्दाखेरि उनीहरू मोर्चाले गरेको निर्णयमा अडिग रहन सक्ने या पार्टीको हुइपलाई मान्न सक्ने अवस्थाको कति देखिन्छ?
यहाँले तीनवटा सांसदको जुन नाम लिनुभयो, तिनटै सांसद अप्पर हाउसमा यति म्याच्योर्ड हुनुहुन्छ, उहाँहरूको पारिवारिक सामाजिक ब्याकग्राउन्ड र उहाँहरूको व्यक्तिगत मेरो आफ्नो जुन सम्बन्ध देखेको छु उहाँहरूलाई, त्यो यति म्याच्योर्ड छ। यहाँले अघि नै जुन केही प्रलोभनमा चाहिँ सांसदहरू पर्छन्, टाउका टेकेर दौडेछन् भन्छन् नि, बिल्कुलै उहाँहरू यसमा चाहिँ नि कतै कसैले यिनीहरूलाई दाग लगाउने खालको व्यक्तित्व उहाँहरू हुनुहुन्न, न कतै कहिले लाग्नु भएको छ। किनभनेदेखि यसमा एउटा जुन मृगेन्द्रजी भन्नुभयो, उहाँ त पञ्चायत पालादेखिकै उहाँको अनुभव छ, उहाँमा मलाई लाग्दैन कसैले दाग लगाउन सक्छ, किनभने उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि त्यस्तो छ, राजनीतिक उहाँको नि पृष्ठभूमि पनि त्यस्तो छ, लगायत उहाँ दुईटै अरू पनि जुन छन् तिनजना व्यक्ति त्यस्तो छ। त्यसले गर्दा व्यक्तिगत रूपमा पनि यदि उपेन्द्र यादवजीले स्वतन्त्र छोडिदिनु भयो, ल म कुनै व्हिप लगाइनँ, तपाईँहरू स्वतन्त्र हुनुहोस्, आफ्नो हिसाबले विचार गर्नुहोस् भन्दा पनि उहाँहरू यो मुद्दाप्रति यति सजग र यति जानकार र गम्भीर हुनुहुन्छ, उहाँहरूले त तिनैजनाले नि म विश्वस्त छु तिनैजना कुनै पनि हालतमा यसको चाहिँ पक्षमा भोट हाल्नुहुन्न। व्हिपै यदि लगाउनु भयो भनेदेखि उहाँ चाहिँ नि त्यसपछि उपेन्द्रजीले नि उहाँले नि भनेपछि न भोट नदिनलाई त व्हिपै लाउनु परेन, व्हिपलाई यदि उहाँ लगाउने वा दिनलाई मलाई लाग्छ उपेन्द्र यादवजी पनि नि त्यो अवस्थामा नपुग्नु होला है।
भनेपछि पार्टी अध्यक्ष उपेन्द्र यादवले मतदान गर्न भनेर होपै लगाए पनि उहाँहरूले स्वविवेक प्रयोग गरेर नहाल्न पनि सक्छन् भनेको तपाईँले?
भनेपछि स्वविवेक प्रयोग गरेर नहाल्न सक्ने अवस्थामा पुग्न त अब कतिको अब त्यो उहाँहरूले, तर उहाँहरूमा त्यो गट्स चाहिँ छ, उहाँहरूमा गट्स छ, उहाँहरू पुग्न चाहिँ नि त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ।
अलिक गाह्रै होला।
तर एउटा चाहिँ म्याच्युरिटीको हिसाबले पनि नि आफ्नो त्यो मेसेज दिएर, त्यो कुरो त मेसेज त उहाँले दिन सक्नुहुन्छ, त्यो दिएर आफ्नो मेसेज त्यो एउटा चाहिँ नि अनुशासनमा बसेर त्यो म्याच्युरिटी पनि देखाउन सक्नुहुन्छ। किनभनेदेखि राजनीतिमा त यो म्याच्युरिटी देखाउनु पनि त्यो ठुलो कुरो हो। त्यहाँ चाहिँ फेरि नि म्याच्युरिटी फेरि नि दलको त्यसपछि त्यो देखिएला भनेपछि मलाई लाग्छ यो सब कुरो माझेर उहाँले नि एउटा निष्कर्षमा ल्याउनुहुन्छ। म ढुक्क छु, उहाँहरू चाहिँ नि यसको चाहिँ नि विपक्षमा मतदान गर्नुहुन्छ।
हजुर, मैले यो फेरि उहाँहरूलाई अहिले तपाईँले त अझ थप प्रश्न पनि पार्नुभयो मेरो त्यो प्रश्नपछि होइन, उहाँहरूप्रति मेरो त्यस्तो नकारात्मक भाव केही छैन। मैले चाहिँ 2054-55तिर हामी संयुक्त सरकार बन्दा देख्यौँ नि होइन, कोही बैंके पुगेका छन्, कोही होटल शङ्करमा थुनिएका छन्, कोहीलाई के प्रलोभन दिएको छ होइन, सांसदहरू त तितर बितर भएको छ नि बहुमतमा सरकार बनाउने खेलमा। अब अहिले त काङ्ग्रेस एमाले त फेरि त्यही पृष्ठभूमिको जसरी पनि बहुमत पुर्याउने आफ्नो सरकारलाई दह्रो बनाउने भन्नेमा होइन, यी सांसदहरू खरिद बिक्री हुन सक्ने सम्भावना पनि त देखिन्छ नि। हामी 54-55 सालको संयुक्त सरकारको गठनको प्रक्रिया हेरौँ त, सम्झ्यौँ त।
यहाँले जुन भन्नुभयो नि हो, त्यतिखेरका यी त सबै जनताले यो कुरोको चाहिँ नि त्यो देखेकै छ। फेरि अहिलेको नेतृत्व पनि नि त्यतिखेरदेखि खाइ खेली हुर्के खेलाएको मानिस छन् होइन। तपाईँले काङ्ग्रेसको नाम लिनै हाल्नुभयो होइन, पजेरो काण्ड, प्राडो काण्ड, के के काण्डहरू पनि त्यतिखेरदेखि भएकै हो।
हो
भनेपछि उहाँहरूको चाहिँ नि हात र नियत साफ त छैन। त्यसले गर्दा नि यसमा तपाईँले जुन भन्नुभयो नि अहिले चाहिँ यस्तो उसमा उहाँहरू फस्नु भएको छ, यहाँ चाहिँ उहाँहरूको मलाई लाग्छ त्यो दाउ केही पनि चल्दैन र कोही यो प्रलोभनमा पऱ्यो भनेदेखि उहाँहरूले नि भएको पनि नि त्यो के को लोभमा त्यो टिप्दाखेरि खल्तीको पनि जान्छ भन्छ नि। राजनीतिमा अहिलेसम्म जे जति गर्नु कमाउनु भएको छ त्यो सबै उहाँहरूको गुम छ। त्यसले गर्दा मलाई लाग्दैन अहिले चाहिँ नि कुनै पनि दलले यस्तो किसिमको एउटा आफ्नो रिस्क लिएला।
हजुर, यहाँले चाहिँ पाठ सिके भने यिनीहरूले चाहिँ अहिले तपाईँले भनेको मत अनुसारको मत राख्लान् भन्ने भयो, विगतको मत, विगतको अनुभवलाई हेर्दाखेरि होइन। जस्तो अहिले जुन उपेन्द्र यादव रिजर्भेसनमा बसेका देखिन्छ नि, उहाँहरूको ठ्याक्कै निर्णय पनि आएको छैन, हामी हेरौँला त्यो बेलासम्म निर्णय गरौँला भन्ने छ नि। अलिकति पार्टी नेतृत्वले दूरगामी सोच राख्ने र यदि राष्ट्रहितमा छैन, जनताको हितमा छैन या मधेसको हितमा छैन भने त ती दल सरोकारवाला दलहरूले त अग्रिम निर्णय गरेर चाहिँ सचेत पनि गराउन सक्छ नि। उपेन्द्र यादव रिजर्भ बसिरहनु भएको छ, राजकिशोर यादवको नेतृत्वमा कार्यदल गठन गर्नुभएको छ र अहिले कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपेन्द्र यादवलाई फोन गरेर सघाउनु पर्यो भनेर दबाब दिइरहनु भएको छ भनेर त समाचार आइरहेको छ।
हो, समाचार यो प्रश्न हो। उहाँले आज त्यो कुरो पनि यहाँले भन्नुभएको कुरो उपेन्द्र यादवको पनि केपी ओलीजीको पनि फोन, हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीको पनि फोन आयो, बैठकमै फोन आयो। फोन आएपछि गम्भीर भएर उहाँले त्यही भएर त नि उहाँले जुन किसिमको एउटा समिति बनाइदिनु भयो भनेपछि उहाँले आफ्नो पोलिटिकल डिसिजन लिनुभयो। यदि म्याच्योर्ड हाम्रा ठुला दलका नेताहरू हो भनेदेखि त बुझ्नुपर्छ नि यो भाषा। उहाँले चाहिँ नि एउटा सङ्केत त दिनुभएको छ। उहाँ यदि एकदम इजिली थ्रो हुने खालको भए त उहाँले नि यस नो भनिहाल्नुहुन्थ्यो, किनभनेदेखि उहाँको यस नो भन्नलाई नि त्यहाँ तुरुन्तै उहाँले केही चाहिँ गुमाउनु अवस्था पनि छैन। उहाँ सरकारभित्र पनि हुनुहुन्न, सरकारलाई समर्थन दिनुभएको छ, सरकारलाई समर्थन फिर्ता लिए भनेर सरकार ढल्ने अवस्था पनि छैन। भनेपछि केही पनि नि कति कम्फोर्टेबल अवस्थामा हुनुहुन्छ। उपेन्द्रजी पनि कम्फोर्टेबलमा हुनुहुन्छ, उहाँहरू पनि कम्फोर्टेबलमा हुनुहुन्छ। उहाँहरू त गिजोली राख्नु भएको छ। उहाँहरूको नि यो अहिले हामी भित्रमा फाटो ल्याउनलाई यस्ता किसिमको गरिसकेपछि नि यसलाई फकाएर उहाँहरूलाई उपेन्द्र यादवको भोट चाहिएको अहिले जुन भन्नुहुन्छ नि त्यो माथि त्यो अप्पर हाउसको लागि नि त्यो भइसकेपछि नि फकाएर लिइसकेपछि त्यो गर्न जुन खोजिराख्नु भएको छ त्यसले चाहिँ दुईतिरै फाइदा हुन्छ। एउटा त आफ्नो यो पास पनि भयो, अर्को हामी बिचमा चाहिँ फुट पनि गराउनलाई एउटा चाहिँ मतभेद जस्तो नि। हालाकि हामी यत्तिकैमा उहाँहरूले त्यो गराउन पनि यदि कुनै पनि किसिमले साम दाम दण्ड भेद भन्छ नि राजनीतिको, त्यो सब लगाएर त्यो गर्न सफल हुनुभयो भनेदेखि यसले नै मात्रै हाम्रो 8 दलीय जुन एउटा जुन लुज एलायन्स बनिरहेको छ त्यो लुज एलायन्सलाई यहाँहरूले केही चाहिँ नि लछार पछार लगाउन सक्नुहुन्न। हामी अगाडि बढ्छौँ र अझ ठोस भएर जान्छौँ।
तर दबाब हेर्दा त अहिलेका सत्ताका नेतृत्व गरेका पार्टी अध्यक्ष नेकपा एमालेका र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै बार बार फोन गर्नु, उहाँका फेरि सेकेन्ड थर्ड पोजिसनकाहरू निरन्तर भेटको लागि दबाब दिइरहनु र कङ्ग्रेसका सभापतिबाट पनि दबाब आउनु र फेरि त्यताबाट पनि त्यस्तै चरणबद्ध लिडरसिपहरूले चाहिँ उपेन्द्र यादवलाई भेटेर फकाइ फुलाइ त सत्तालाई समर्थन लिने ढङ्गले या विधेयकलाई समर्थन लिने ढङ्गले त कन्भिन्स गर्न त सक्नु होला नि त।
होइन, हेर्नुहोस्
ठुला दलको प्रभाव त जहिले पनि साना दललाई परेकै देखिन्छ।
होइन, त्यो स्वार्थ त्याग्यो भनेदेखि त्यहाँनिर ठुला साना हुँदैनन्। संसद भनेको त्यही त हो, विधेयक भने पास हुने भनेको जनताको प्रतिनिधिबाट हो। जनताको प्रतिनिधिहरू त्यहाँ चाहिँ नि कोही साना ठुला हुँदैन, सबै बराबर हुन्छन् र त्यही नै डेमोक्रेसीको सबभन्दा चाहिँ नि असली त्यो चाहिँ नि चरित्र हो। त्यहाँ यदि त्यो कुरोलाई हामी मुखरित हुन दिएनौँ, त्यसलाई प्रभावकारी ढङ्गले त्यहाँ हामीले त्यहाँ चाहिँ त्यसलाई जान दिएनौँ भनेदेखि र यसरी दबाब हामी लगाउन थाल्यौँ भनेदेखि हामी संविधान सभाको हविगत भोगेकै छौँ। पहिलो संविधान सभा त्यसरी हामी गुमायौँ, दोस्रो संविधान सभाको भोग्ने त म स्वयं आफै छु र त्यसमा चाहिँ नि त्यो जुन भोगाई हो र त्यतिखेर जुन दबाब सृजना गरेर उहाँहरूले एउटा परिस्थितिमा ल्याउनु भयो, त्यसले नै अहिलेसम्मको यो राजनीतिक अस्थिरता जुन छ नि यो देशमा अहिले असन्तुष्टि, यहाँको विकास कतैतिर हामी अगाडि बढ्न नसकेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी बदनाम भइसकेको, ग्रे लिस्टमा पुग्न लागिसकेको। यहाँले अघि नै सुनाउनु भयो, यहाँ यसमा चाहिँ यी विधेयक ल्याउनलाई त्यो पुँजीपति वर्गहरू नि यसमा चाहिँ विशेष प्रधानमन्त्रीजीलाई चाहिँ दबाब दिएर त्यो गरिराख्नु भयो भनेको कता कता यी पुँजीपति वर्गहरू यो पैसा आफ्नो कुम ल्याएर कतै यस्तै यस्तै उसमा चाहिँ नि त्यो आफ्नो लिगलाइज गरेर पैसा लिएर भाग्न त कतै खोजेका छैनन्, यो देशलाई टाट पल्टाउन त खोजिरहेका छैनन्। हामी गम्भीर हुनुपर्छ। त्यसले गर्दा यस्ता कुरो संसदमा विशुद्ध त्यो लामो छलफल भएर माझिएर एक एक जनताले यो कुरो चाहिँ प्रश्नसँग बुझेर पास गर्नुपर्छ। यसलाई यस्तो फास्ट ट्र्याकबाट नि ल्याउनुहुन्न। मलाई त कता कता शङ्का लागिराख्नु भएको छ। उहाँ चाहिँ पहिलो के योभन्दा पहिलाको कार्यकालमा जसरी दुई दुईचोटि उहाँ चाहिँ विघटन गर्नुभएको थियो संसद, अहिले पनि कता कता उहाँको मनमा नि यो केही कुनै किसिमले देशमा यस्तो परिस्थिति सृजना गर्दौँ जसले गर्दा भाँडभैलो यहाँ चाहिँ निम्ति होस् र त्यो भाँडभैलो त संसदमै निम्तिएपछि नै त्यो देशमा भाँडभैलो निम्ति छ भनेपछि त्यस्तो खालको अवस्थामा चाहिँ संसदलाई पुर्याइदिने र यहाँ फेरि पनि नि आफ्नो दुनो सुझ्याउने अनि उहाँ चाहिँ नि संसद विघटन गरेर एक खालको अवस्था सृजना गर्ने। किनभने अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्नुहोस् अवस्था धेरै गम्भीर छ। हाम्रो छिमेककै त्यस्तो चाहिँ डेभलपको उसमा चाहिँ लम्किसकेको बङ्गलादेश हेर्नुहोस् त, आज भागाभाग लुकेर त्यहाँबाट भागेर आएर इन्डियामा चाहिँ शरण लिएर बसेको छ। भएको अहिले जुन त्यहाँको त्यो भनौँ न लिगल एक किसिमले चाहिँ एउटा प्रधानमन्त्री नभए पनि एउटा चाहिँ त्यसलाई संयोजन गर्ने भूमिकामा राखेको, त्यो पनि आजको दिनमा म त कता कता सुन्दैछु त्यो पनि त्यहाँबाट भाग्ने अवस्थामा पुगिसकेको छ। त कहाँ लुकेर त्यो पनि कतिखेर चाहिँ भाग्ला, तपाईँ छिटै त्यो समाचार पनि सुन्नुहुनेछ, त्यहाँबाट त्यो पनि भाग्छ। भनेपछि नि हामी छेउछाउमा के भइरहेको छ, यो राष्ट्र जोगाउने कि यहाँ चाहिँ नि आफ्नो त्यो सानो सानो त्यो आली कटाई भन्छ नि हाम्रो मधेसमा नि हामी भोगेका छौँ कि त्यो जग्गाको त्यो बाँध साँध जुन हुन्छ नि त्यसलाई त्यो कोदालोले खनेर हामी आफ्नो जग्गा बढाउँछौँ भनेर आफ्नो स्वार्थ नीति, सानो स्वार्थमा त्यो तुच्छ स्वार्थमा लागेको यो त म नि त्यही त्यो जग्गा कटाई त्यो निस्वार्थ आफ्नो चाहिँ नि यो पैसालाई नि इलिगल पैसालाई लिगल गराउने आफ्नो व्यक्तिगत स्वार्थ, केही पकेटका केही धनी व्यक्तिहरूको स्वार्थलाई नि पुरा गरिदिनलाई यो काम गरिदिएर नि देश चाहिँ भड्खालोमा टार्न चाहिँ नि हाल्न खोजिराख्नु भएको छ।
साथ खोजिरहे, यो तपाईँको चिन्ता भयो होइन। अब भन्नुहोस् त, कङ्ग्रेस र एमाले थापेको ढोक्सामा जसपाका अध्यक्ष उपेन्द्र यादव र तिनका 3 सांसद राष्ट्रिय सभाका पर्छन् या पर्दैनन्?
मलाई विश्वास छ जुन किसिमको त्यो म्याच्युरिटी सांसदहरूमा छ, सांसद पर्दैन, उहाँहरूले नि नेतृत्वलाई यो किसिमको दबाब दिन नि उहाँहरू सक्षम हुनुहुनेछ, मलाई विश्वास छ।
किनभने उपेन्द्र यादवलाई त तपाईँ राम्रै चिन्नुहुन्छ। अब उपेन्द्र यादवलाई त अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि राम्रै चिन्नुहुन्छ। उहाँ प्रधानमन्त्री हुँदा उहाँ उप प्रधानमन्त्री भएर पनि काम गरेकै हो। एउटै क्याबिनेटमा भएकोले ओलीको प्रभाव त यादवमा त पर्ला नि। ल सहयोग गर्नुपर्छ है एकपटक चाहिँ, म केही गर्न खोजिरहेको छु, राजनीतिक स्थिरता सुशासनको लागि मेरो यो कदम हो, सहयोग गर्नु पर्यो भनेर प्रधानमन्त्रीले नै भनिसकेपछि उपेन्द्र यादवले नाइ नास्ति गर्न सक्नुहोला र?
मलाई जतिसम्म व्यक्तिगत अनुभव छ र म पनि त उहाँकै संसर्गमा चाहिँ नि बसेर संसद विधानसभामा काम गरेको हुँ, उहाँले यसरी व्यक्तिगत कुनै उसमा लागेर तुरुन्तै यसरी एकैचोटि देशैलाई धोका दिएर उहाँ चाहिँ अगाडि बढिहाल्नुहोला भन्ने मलाई विश्वास छैन। उहाँ अडान लिन सक्नुहुन्छ, उहाँमा त्यति नि क्षमता योग्यता छ। उहाँ यदि यो अडान लिन सक्नुभयो भनेदेखि उहाँको उचाइ योभन्दा पनि बढी बढ्छ। र जो अहिले जुन किसिमले 8 दलीय उसमा धेरै मानिसको शङ्का उपशङ्का थियो र धेरैको थियो, उहाँमा एक किसिमको अलिकति नि सबभन्दा अलि ठुलो दल जति विभाजन भए पनि जनताले दिएको त त्यही दललाई हो, संसदमा सङ्ख्या कम देखिए पनि उहाँमा त त्यो किसिमको आफ्नो र पटक पटक फुटेको त्यो अनुभव भइसकेको उहाँ खारिसक्नु भएको छ। र त्यो चाहिँ मार खेप्दा खेप्दा उहाँलाई नि त्यो कुरोले नि उहाँलाई त्यति असर पार्टी फुटेपछि असर पर्दो रहेछ। भनेपछि उहाँ एक खालले नि आफ्नो अडानमा जुन हिँड्नुहुन्छ त्यो अडानको हिसाबले यो राष्ट्रिय राजनीतिमा यहाँ आएर उहाँ चाहिँ चुक्नु होला जस्तो मलाई नि लाग्दैन।
हजुर, मैले यो प्रश्न चाहिँ तपाईँलाई दोहोऱ्याएर पनि किन सोधेँ भन्दाखेरि मधेसी जनअधिकार फोरम जति बेला तराईमा जगजगै थियो र संविधान सभाको पहिलो दोस्रोमा पनि राम्रो सम्मानजनक सिट ल्याउँदाखेरि तपाईँ उपेन्द्र यादवसँग सँगै हुनुहुन्थ्यो नि होइन?
हो हो
मधेसी जनअधिकार फोरममा तपाईँ सहभागी हुनुभयो, सँगै समाजवादी फोरममा तपाईँ रहनुभयो, सँगै समाजवादी पार्टी, जनता समाज पार्टी, त्यही पार्टीहरू टुक्रिँदै टुक्रिँदै अन्य पार्टीहरू बनिरहँदा तपाईँले सबैमा उपेन्द्र यादवको निर्णय क्षमता र राइट टाइम राइट डिसिजन गर्ने त्यो क्यापासिटी छ कि छैन त तपाईँले छामिसक्नु भएको छ।
हो हो,
यसपटक चाहिँ राइट टाइम राइट डिसिजन आउला भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
म ढुक्क छु।
अब भन्नुहोस् त, यो आठ दलीय मोर्चाभित्रकै यो नागरिक उन्मुक्ति पार्टीकै संयोजनमा त तपाईँहरू बस्नुभयो, नागरिक उन्मुक्ति पार्टीको चाहिँ के भन्छ? उसको त राष्ट्रिय सभामा त छैन सङ्ख्या, उसले चाहिँ के भन्छ?
नागरिक उन्मुक्ति पार्टीले यसमा चाहिँ यो भूमि सम्बन्धी विधेयकमा मैले भनेको विचार जुन छ नि उहाँहरूको पनि त्यस्तै, यो चाहिँ भूमि यसमा त सबभन्दा पीडित, हामीभन्दा बढी पीडित त थरुवट थारू छन्। त्यहाँ अहिले उहाँहरूको भएको बसोबास त्यतापट्टि तराई जुन छ नि उहाँहरू त उहाँहरूको जग्गा समेत हडपेर नि उनीहरू बसिसकेका छन्। उनीहरू पुस्तौँ पुस्तादेखि बसेको उनीहरूले नपाउने, भर्खर अस्ति झरेको भनेर नि 70, 74, 75 सालमा झरेकोले पनि नि लाल पूर्जा पाउने अवस्था उहाँहरूको सृजना भएको छ भनेदेखि हामीभन्दा त कति दोब्बर कति दोब्बर उहाँ पीडित हुनुहुन्छ भनेदेखि हामीभन्दा बढी चर्को चाहिँ नि उहाँहरूको असन्तुष्टि छ।
ए,
उहाँहरू त विरोध गर्नुहुन्छ।
अनि यो जनमत पार्टीका सिके राउतको पार्टी,
जनमत पार्टीको पनि मलाई जहाँसम्म लाग्छ उहाँले पनि उहाँ पनि अब त अब खारिँदै गइराख्नु भएको छ। किन भन्दाखेरि उहाँको अब अहिले संसदमा आगमन नयाँ हो, वर्ष डेढ वर्षको अनुभव त भयो, तर उहाँ अलिकति अहिले अलिक कमजोर अवस्थामा भएकोले उहाँले चाहिँ नि यो चाहिँ फेरि अब सरसल्लाहमा त अब हाम्रो तर्फबाट आइसक्नुभयो भनेपछि मलाई लाग्छ उहाँ एउटा सँगैको साथीहरूको सरसल्लाह र आफ्नो पनि यो म्याच्युरिटी अध्ययन गर्न सबै थोक बुझ्नलाई त उहाँ पनि कुनै अनपढ होइन, उहाँ त झन् चाहिँ नि सबभन्दा विरोधमा मत गर्नुहुन्छ।
हजुर, भन्छ यसको विरोधमै मत राखिरहनु भएको छ। अब महन्त ठाकुर अध्यक्ष रहेको पार्टीको के भन्छ?
महन्त ठाकुरको पार्टीको पनि सर्वेन्द्रनाथ शुक्लाजी हिजो बैठकमा हुनुहुन्थ्यो, उहाँले पनि प्रष्ट रूपमा कुरो राख्नु भएको हो। यो विधेयकको चाहिँ नि उहाँ चाहिँ नि विपक्षमा हुनुहुन्छ, पार्टीले चाहिँ नि भूमि सम्बन्धी विधेयकको सबै विधेयकको होइन, सबै विधेयकको होइन,
यही भूमि सम्बन्धी विधेयकको, सबै विधेयकको चाहिँ होइन। ए, यो भनेपछि यो भूमि सम्बन्धी अध्यादेशप्रति मधेस केन्द्रित सत्तामा भएका पनि नभएकाहरू पनि,
भूमि सम्बन्धी र सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा पनि अलिकति रिजर्भेसन उहाँहरूको छ।
हजुर, ल सामाजिक सञ्जाल नियन्त्रण प्रयोग नियमन सम्बन्धी यो अध्यादेशको सवालमा चाहिँ के मोर्चाले के डिसिसन गर्यो?
अब त्यसमा मोर्चा यसमा पनि यसलाई पनि किनभने डेमोक्रेसीमा नि तपाईँको सामाजिक सञ्जाल नै भनेको नि यो प्रजातन्त्रको नि मूल वाहक संवाहक नै सञ्चार हो। तपाईँ सञ्चारलाई नै तपाईँ नियन्त्रित त्यो अङ्कुश लगाइदिनु भयो भनेदेखि के को डेमोक्रेसी? त्यसले गर्दा नि
तर स्वच्छन्द छाडा छोड्न पनि त भएन नि।
हो स्वच्छन्द
जस्तो तपाईँ विरुद्ध जे मनलाई त्यही फेसबुकमा चाहिँ अहिले एआईको प्रयोग गरेर या अन्य मिडियाहरूमा आइरह्यो भने तपाईँको गाली बेइज्जती हुने, चरित्र हत्या गर्ने, नगरेको कामलाई गर्यो भनेर आरोप लगाउने टाइपकोहरू फ्रिक्वेन्टली आइरह्यो भने त्यसलाई त नियन्त्रण गर्नु त पर्ला नि।
हो नियन्त्रण गर्नुपर्छ, मैले भने होइन, नियन्त्रण गर्नुपर्छ। तर त्यो नियन्त्रणको लागि नि तपाईँ सञ्चार माध्यमको पनि नि यसमा कति तपाईँहरूको पनि त यो इजाजत दिने बेलामा त्यसको त विधि विधान, त्यसको चाहिँ त्यो एउटा त्यो छ नि आचार संहिता छ नि, त्यो आचार संहिताभित्र रहेर यतिसम्म चाहिँ आचार संहिताभित्र हो, यति आचार संहिता बाहिर हो भन्ने कुरो चाहिँ नि तपाईँहरूसँगको गहन छलफलपछि, किनभने त्यसको मेन स्टेक होल्डर त तपाईँहरू हो र त्यसको सोझै लाभ पाउने भनेको जनता हो होइन।
अहिले त्यसकै त्यही उद्देश्यले त यो
यो बिचका जुन छ नि शासक वर्ग, यी सबै भनेको यस्तालाई नियन्त्रण गरे सब गरेर र त्यो डेमोक्रेसीलाई कमजोर गर्ने र आफ्नो स्वार्थ सिद्ध गर्नलाई नि यी सब अङ्कुश लगाउने हो। त्यसले गर्दा यसमा सबभन्दा बढी तपाईँ स्टेक होल्डर आम पब्लिकमा तपाईँहरूसँग छलफल गरेर जे सहमति हुन्छ त्यसमा चाहिँ आम पब्लिकमा ल्याउने, आम पब्लिकले त्यसमा होइन यतिसम्म त हाम्रो चाहिँ नि आफ्नो विचार जानमा त्यो हुन्छ भनेपछि त्यहाँ चाहिँ नि बिचमा चाहिँ नि सरकारले तपाईँहरूमाथि नियन्त्रण हुनु भएन, जनताको चाहना जुन छाडा जुन छ नि त्यो छाडामा नियन्त्रण सरकारले चाहिँ नि लाउनु पर्यो। त्यो चाहिँ नि काम चाहिँ त्यसरी सामञ्जस्यतामा गरेर यो विधेयक ल्याउनु पर्यो। यसमा केही चाहिँ नि प्रावधानहरू असहमति छ।
केही प्रावधानहरूप्रति असहमति। हजुर, जस्तो अहिले चाहिँ जस्तो कोशी प्रदेशका पूर्वी पहाडी जिल्लाहरूमा चाहिँ यो पाथिभरा केबल कारको चर्चा निकै छ नि, त्यहाँ अलिक तनावग्रस्त भएको, बन्दको आह्वान गरिरहेको, no cable car no Chandra ढकाल लगायतका जुन नाराहरू लगाएर एउटा सर्वसाधारण आतङ्कित बन्ने परिस्थिति जुन निर्माण भएको छ नि, यसलाई मधेसी मोर्चाको बैठकमा केही कुरा उठ्यो?
यो केबल कारको बारेमा, यसको बारेमा कुरा उठ्यो। यसमा चाहिँ नि केही पार्टीले, उपेन्द्रजीको पार्टीले त विज्ञप्ति नै जारी गर्नुभयो, त्यो हाम्रो राजेन्द्र महतोजीको पार्टीले त अब त्यो चाहिँ नि त्यसको मेन स्टेक होल्डर नै उहाँ चाहिँ नि अहिले हुनुहुन्छ, उहाँले सबभन्दा सुरुमा विज्ञप्ति जारी गर्नुभयो। हामी पनि यसको उसमा चाहिँ नि हाम्रो अध्यक्षजीले वक्तव्य दिइसक्नुभयो भनेपछि हामी पनि नि यो गरेको होइन, उहाँले पनि एकदम यसमा चाहिँ नि यो त्यहाँको जुन आन्दोलनकारी छ त्यसको चाहिँ समर्थनमा हामी चाहिँ त्यहाँ जुन त्यो दुर्घटना भयो त्यो चाहिँ गर्न नहुने, त्यहाँका त्यो जुन डेमोक्रेसीमा त्यहाँको त्यो आदिवासी जनजाति आफ्नो चाहिँ जुन संरक्षणको लागि त्यो गर्छ त्यसको विचार सुनेर त्यसको चाहिँ सहमतिमै केही अगाडि काम गर्नुपर्छ, यसरी चाहिँ गर्नु भएन भनेर हामी चाहिँ आन्दोलनकारीको पक्षमा छौँ।
ए के भनेर वक्तव्य? भनेपछि झडपको चाहिँ विरोधमा चाहिँ विज्ञप्ति र समर्थन कि त्यो केबुल कार नै त्यहाँ बन्न हुँदैन भन्नेमा चाहिँ विज्ञप्ति र विचार?
होइन, हामी चाहिँ त्यहाँको त्यो जुन स्टेक, तिनीहरूको त्यो जुन आफ्नो सम्पदाको संरक्षण भनिरहेको छ त्यसको चाहिँ विचारलाई सुन्नु पर्यो। उनीहरूको चाहिँ नि विचारलाई मान्य गरेर मात्रै कुनै चिज अगाडि विकास निर्माणको काममा हाम्रो सम्पदालाई पनि नि त्यसरी नाश त्यो गर्नु भएन, संस्कृतिलाई पनि नाश गर्नु भएन, त्यो चाहिँ नि त्यो जोगिनु पर्यो। विकास भनेको त क्रमै विकास, तपाईँको चाहना, तपाईँलाई जे एक्सेप्ट हुन्छ मेरो लागि यो विकास हो, मेरो लागि चाहिने चिज हो, त्यो नै विकास हो। तपाईँको आवश्यकता जुन महसुस हुन्छ त्यसलाई परिपूर्ति गर्ने कि कुनै एउटा चाहिँ नि अमेरिकामा को जनतालाई एक खालको आवश्यकता होला, नेपालको जनतालाई एक खालको आवश्यकता होला, त्यस्तै नेपालैभित्र पनि काठमाडौँको एक खालको आवश्यकता होला, त्यो मुकुलुङको त्यहाँको चाहिँ पाथिभराको एक खालको आवश्यकता त्यो क्षेत्रको पूर्वी पहाडको होला, तराईको एक खालको होला। भनेपछि नि यो सबलाई विविधता जुन छ नि त्यसलाई त्यो हाम्रो चाहिँ नि गहना हो, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो सम्पदालाई जोगाउनुपर्छ। त्यसलाई अहिले चाहिँ त्यो केबल कारको विकासको नाममा चाहिँ त्यो त्यसमा बिजनेस कसको हुन्छ ल भन्नुहोस् त। बिजनेस मैले भने नि त्यो बिजनेस त केबल कारको न एउटा पार्ट पूर्जा हाम्रो यहाँ बन्छ, त्यो सबै फेरि विदेशी नै ल्याउँछौँ, टेक्नोलोजी विदेशीबाटै ल्याउँछौँ। हामी चाहिँ नि दर्शन गर्न पनि नि तपाईँको त्यो दर्शनै गर्ने न्युले कुनै विदेशी त दर्शन गर्न डलर तिर्ने मान्छे त दर्शन गर्न जाँदैन होइन। त्यो टावरमा, भ्यू टावरमा हेरेर यदि हेर्ने नै हो भनेदेखि स्विजरल्यान्डको पनि पहाडमा हेरेर माथि हेर्ने युरोपियनहरू धनी मानिसहरू छँदैछन्। म त कस्ता अरबपतिहरूलाई जो नेपालको चाहिँ नि भूमि यहाँको अवस्था देखेपछि, यहाँको फोहोर देखेपछि नि यहाँ पाइला टेक्न चाहँदैनन्, यस्ता यस्ता व्यापारी छन् जो यहाँ आयो भनेदेखि त्यो त्यसको लागि त्यो सहज होस्, विदेशीहरू जान सहज होस् अथवा नेपालको अलि पैसा कमाएकोलाई सहज होस् भनेर एउटा चाहिँ नि केबल कारको नाममा विकास त्यहाँ लगे भनेर भन्नु भनेको त्यो एकदमै गलत कुरो हो।
भनेपछि
त्यसमा चाहिँ
कहिलेसम्म ढुङ्गैमै बस्ने त, भारी बोकेरै मात्रै कति यात्रा गर्ने त? अब डाँडामा त प्रविधिको प्रयोग गरेर सहज यात्रा त केबुल कार या पोडोवे पनि त हुन सक्ला नि।
होइन भारी बोकेर भारी त होइन, अब त्यसको त्यो त त्यहाँको जनता, त्यो धर्म संस्कृति त्यहाँ चाहिँ नि त्यो ठाउँमा कुनै पेट आफ्नो नि पाल्नलाई भारी बोकेको त होइन, त्यहाँ त आस्थाको केन्द्र, त्यो आस्थाको केन्द्रमा केही तपस्या केही चाहिँ नि त्यो आफ्नो त्याग देखाउनलाई त्यो त्यसको त्यो चाहिँ नि त्यो विधि बनाएको होला भनेपछि त्यसको गहनता हेर्नु पर्यो, न कि त्यो चाहिँ भारी बोक्नलाई सजिलो कुनै के के ठाउँ छ र त्यहाँ चाहिँ नि
भनेपछि त्यहाँ पनि पुनर्विचार गर्न आवश्यकता,
त्यो एकदम पुनर्विचार गर्नै पर्छ। विकासको नाम भनेर नै यस्ता किसिमको फगत विकासको नाममा चाहिँ मानिसहरूलाई आँखामा धुलो हाल्नुहुन्न र हाम्रो संस्कृति सम्पदालाई चाहिँ नि विनाश गर्नुहुन्न।
विरोधकै लागि विरोध गरेको जस्तो देखिँदैन यो।
बिल्कुलै होइन, यो बिल्कुलै होइन। यो चाहिँ एउटा मैले भनिहालेँ नि, केही सीमित वर्ग छन्, त्यो सीमित वर्गलाई त्यो शक्ति आफ्नो पैसा व्यवस्थापन गर्ने, यसलाई लिगलाइज गर्ने, यो आफ्नो खल्तीमा चाहिँ नि सबै राख्ने, आफ्नो पकडमा देशैको सारा सब चिज राख्ने भन्ने खालको एउटा चाहिँ नि पुँजीवर्गको सोच हो नि, त्यो सोचले केही व्यक्तिहरूको चाहिँ नि चङ्गुलमा यो चाहिँ सरकार चाहिँ नि फसेको छ।
हामीले केही अभियन्ता र वकिलसँग कुरा गरेका थियौँ। चन्द्र ढकाल व्यवसायीले नेकपा एमालेलाई चन्दा दियो, त्यो चन्दा बाबत चाहिँ एमाले सरकारले चन्द्र ढकाललाई त्यहाँ केबुल कार लाने अनुमति दियो सरकारी जमिन या सम्पदामाथि भनेर आरोप लगाउँदै थिए। त्यस्तो देखिन्छ त्यो?
अब त्यो सब कुरो चाहिँ अब बाहिरबाट यस्ता कुराहरू त आउँछन्, अब त्यो त भन्ने मानिसहरूले भन्ला, अब म चाहिँ नि अब आधिकारिक जे कुरो नदेखिसकेका छैन त्यो त म भन्दिनँ, तर व्यापारीको आफ्नो स्वार्थको लागि नि उनीहरूको आफ्नो चाहिँ नि अनेक हतकण्डा अपनाउँछन् होइन। त्यसले गर्दाखेरि नि अब यसमा चाहिँ म यो त्यो व्यापारी व्यक्तिगत हिसाबले म चाहिँ के भन्दिनँ, त्यो काम नै त्यो चाहिँ नि उहाँले चाहिँ नि अब त्यो लगाउनु भयो, अब कुन हिसाब, उहाँ त व्यापारी हो, नाफाको हिसाबले लगाउनु भयो, तर उहाँ चाहिँ अहिले फस्नुभयो।
हजुर,
यदि उहाँ यदि मलाई भन्नुहुन्छ भनेदेखि नि यस्ता कुरोलाई विचार गरेर लगाउनु पर्थ्यो। उहाँ चाहिँ नि हरेक ठाउँमा म हालेपछि यो सफल भइ नै हाल्छु भन्ने खालको एक किसिमको दम्ब पालेर राज्य यो दल पनि त्यो दल पनि यो सरकार पनि त्यो सरकार पनि मेरै हो भन्ने खालको कसैको यदि सोच छ भनेदेखि नि त्यो चाहिँ केही क्षणिक समयको लागि हुन्छ। यस्तो समय आउँछ जहाँ त्यसको सीमा सकिन्छ र त्यो सीमा सकिएपछि फेरि त्यसपछि अर्का व्यक्ति हुन्छ र अर्का त्यो आउँछन्, एउटाको पालो जान्छ अर्को आउँछ।
अब अन्तिममा भन्नुहोस् त, अहिलेको कङ्ग्रेस एमालेको शक्तिशाली भनेको सरकार र केपी ओली नेतृत्वको यो सरकार अहिले जनतामाझ या देशव्यापी रूपमा या बाहिर देशमा कति लोकप्रिय छ?
अहिलेसम्म मैले देखेको यो लोकतन्त्र आएपछि सबभन्दा अप्रिय असफल सरकार भनेको केपी ओलीजीको उसमा जनताले कहिले पनि सोचेको थिएन यस्तो खालका क्रियाकलाप होला र यस्तो किसिमको नि डेलिभरी विहीन किसिमको सरकार होला। कुनै यस्तो चाहिँ पकेटका मानिसहरूको स्वार्थमा चाहिँ नि त्यसको चाहिँ एउटा स्वार्थको लागि यस्ता यस्ता किसिमको विधेयकहरू ल्याएर नि एउटा चाहिँ स्वार्थ उसमा लाग्नु होला। त्यसले गर्दा यो सरकार अहिलेसम्मकै उहाँको नि जे जति योभन्दा पहिला उहाँले एउटा चाहिँ नि त्यो अब चुच्च लोकप्रियता कमाउनु भएको थियो, उहाँको लोकप्रियताको एउटा उचाइ तपाईँको चुच्चे नक्सा त्यो बनाउने बेलामा जुन एक किसिमको गएको थियो, त्यसपछि अहिले झर्दा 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 त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति देशमा लोकप्रियता त भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति नि धक्का लाग्यो।
लोकप्रियता
त्यसपछि उहाँलाई धक्का लाग्दा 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 अहिले त अहिलेको सरकार त उहाँ हुनु न त छाया हो सरकार हो। अहिले त जसले पनि नि उहाँ त मुकुन्डो जस्तो मात्रै हुनुहुन्छ, पछाडि बसेर अरू कसैले चलाइरहेको छ।
त्यो भनेको?
त्यो भनेको काङ्ग्रेसको उसमा चाहिँ अहिले आर्जु देउवा जुन अहिले उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, अहिलेको त एक किसिमले मानिसहरूले नि आर्जु देउवालाई चाहिँ नि भित्रबाट सरकार चलाएको, बाहिर मुकुन्डो केपी ओलीको देखिएको त्यस्तो बनिरहेछ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँले पनि केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मधेस केन्द्रित आठ दलीय मोर्चा, यसको गतिविधि र यसको औचित्य के भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। संसदको बैठकमा सरकारले पेश गर्ने अध्यादेशहरू पास गर्न या फेल गर्न यो मधेस केन्द्रित आठ दलीय मोर्चाको भूमिका के हुन्छ भन्ने सवालमा आज हामीले जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवसँग स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।